म नेपाली युट्युबर सुजल सुवेदी, हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। म चाहिँ नि यहाँ विसर्जन हेर्न आएको छु र यहाँ गणपतिको मन्दिर छ। पहिला हाम्रो गणपतिजीको दर्शन गरेर त्यसपछि म गणपति विसर्जन हेर्न जान्छु र हजुरहरूलाई पनि देखाउँछु है साथीहरू। अहिले जाउँ है त गणपतिजीको दर्शन गर्न, त्यसपछि हामी नदी साइडतिर जान्छौँ हेर्नको लागि है त साथीहरू। गणपति बाप्पा मोरया। गणपति बाबाको दर्शन गरिसकेँ। अब चाहिँ नि हामी विसर्जन हेर्न जान्छौँ त यो नदीको साइडतिर। हामीहरू लगभग गणपति बाबाको विसर्जन गर्ने ठाउँमा अलिक नजिक आइपुगेका छौँ र एकदम भिडभाड छ ठाउँ र गाडीहरू मान्छेहरूको ताती चाहिँ एकदम भिडभाड छ, हेर्न गाह्रो छ। तैपनि हामी बिस्तारै बिस्तारै गरेर हेर्छौँ गणेश विसर्जन गरेको। यहाँ चाहिँ नि लगभग ठाउँ ठाउँबाट चाहिँ नि गणपतिजीको मूर्ति ल्याएर विसर्जन गर्छन् साथीहरू। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् र यो भिडियो अन्तसम्म हेर्नुहोला, किनकि एकदम मनोरञ्जन छ गणपति विसर्जनको दृश्य हेर्नको लागि।
आपल्याला फक्त दोनच गोष्टी आवडतात।
तुझको फिर से जलवा दिखाना ही होगा, अगले बरस आना है आना ही होगा।
DJ Vaibhav in the mix.
हे, तुझको फिर से जलवा दिखाना ही होगा, अगले बरस आना है आना ही होगा। देखेंगी तेरी राहें प्यासी प्यासी निगाहें, तो मान ले तू मान भी ले कहना मेरा। लौट के तुझको आना है, सुन ले कहता दीवाना है, जब तेरा दर्शन पाएंगे चैन तब हमको पाना है।
के तुझको आना है, सुन कहता दीवाना है, जब तेरा दर्शन पाएंगे चैन तब हमको पाना है।
DJ Vaibhav in the mix.
हे, तुझको फिर से जलवा दिखाना ही होगा, अगले बरस आना है, आना ही होगा।
आपल्याला फक्त दोनच गोष्टी आवडतात, गणपतीची गाणी आणि आपला लाडका.
ल है साथीहरू, भर्खरै रेणुका माताको मन्दिरमा पनि दर्शन गरियो र अब चाहिँ नि हामी घर जान लागि घरतिर जान लागेको। अब हामी चाहिँ नि घर जान लागेको। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन परे लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र मेरो च्यानल सब्सक्राइब गर्नुहोस्। अहिलेलाई यति नै, अर्को फेरि भिडियो लिएर आउँछु। नमस्ते, बाई। गणपति बाप्पा मोरया।